आम्मामा के हो है मान्छे यहाँ पुरा टिकटले गर्दाखेरि लास्ट प्याक भएको क्या। हेलो, हामी जाँदैछौँ आज धाप ड्याममा। सुन्दरी जल हुँदै हामी चाहिँ धाप ड्याम जान थालेको है। ल 3-4 जना छौँ।
अहिले हामी महाकालबारीमा छौँ। महाकाल भन्नाले नेवारी भाषामा बाँदर हो। यस ठाउँमा पहिला धेरै बाँदर आउने भएकोले यस ठाउँको नाम महाकालबारी रहन पुगेको रहेछ।
यस्तो खतरा दिएको। वाह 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 दिदी वाह वाह, टिकटकमा हाल्नुपर्छ है। खतरा निस्किने रहेछ नि।
बसेको कति भइसक्यो टाइम थाहा होइन अरे।
हामी अहिले गोकर्णेश्वर मन्दिरमा आइपुग्यौँ। विशेष गरी यस मन्दिरमा बुवा खुवाउने औँसीको दिन बुवा नहुनेहरू दर्शन पूजा गर्न आउनुहुन्छ। यदि तपाईँ भक्तपुरबाट आउँदै हुनुहुन्छ भने चाबेलसम्मको गाडी चढ्ने, फेरि चाबेलबाट सुन्दरी जल वा बाबा गोकर्णेश्वर चढेर पनि यस मन्दिरमा आउन सक्नुहुन्छ। यदि तपाईँ कलङ्कीबाट साधुबाटाबाट आउँदै हुनुहुन्छ भने त्यहाँबाट सिधै यो मन्दिरसम्म आउने गाडी लाग्छ र त्यहाँबाट आउन सक्नुहुन्छ।
ए हामी चाहिँ त्यहाँ नामगेलमा आइपुग्यो ट्याक्क। नामगेलको बस पार्क पनि देखाइदिउँ न भनेको।
यो चाहिँ नयाँ पाटी सुन्दरी जल हाइवे। सुन्दरी जल आउनुभन्दा अगाडि यो हाइवे एकदम मजाको छ, पिच छ। सुन्दरी जल चाहिँ ऊ पारी भित्तामा देख्न सक्नुहुन्छ तपाईँ।
अब उहाँले नि भिडियो गर्दै रहेछ।
सुन्दरी जल पारी भित्तामा छ र त्यही पारी भित्रबाट हामी जाने हो।
हामी ठ्याक्कै आइपुग्यो यहाँ सुन्दरी जल। अब सुन्दरी जल धाप ड्याम कहाँबाट जाने? यताबाट हो जाने? ए तेरिका, सुन्दरी जल चाहिँ यहाँबाट तलतिर जानुपर्छ होइन। सुन्दरी जल बस पार्क नपुग्दै धाप ड्याम तलतिर जानुपर्छ, अनि ट्याक्कै आइपुग्छ। ओइ मोबाइल गुत्तै
उतै मन्दिर घुमेर गइदिने हो क्या ध्यान।
ट्याक्क यो मन्दिर कुन मन्दिर कहाँबाट जाने हो?
अब हामी यहाँ आएपछि एउटा चोक आउँछ, यहाँबाट उता गयो भने चाहिँ गागलफेदी पुगिन्छ, यहाँबाट माथितिर गयो भने चाहिँ ड्याम पुगिन्छ क्या हामी। यहाँबाट उता गयो भने
अब चाहिँ उता चाहिँ गागलफेदी। ट्याक्क हामी सुन्दरी जल बस पार्क नपुग्दै हामी तलतिर झरिसकेपछि यता साइड गयो भने चाहिँ हामी कहाँ पुग्छ? गागलफेदी।
तपाईँ गागलफेदी साइड नगएर लेफ्ट साइड लाग्यो भने चाहिँ हामी धाप ड्याम पुग्न सक्छौँ। अब हामी लाग्छौँ लेफ्ट साइडतिर।
ऊ त्यो भित्तामा देख्न सक्नुहुन्छ, यो चाहिँ सुन्दरी मेलम्ची खाने पानीको अब पानी स्टोर गर्ने कुरा भनौँ न। माथिबाट लिएर चाहिँ यहाँ पानी स्टोर गर्छ। ऊ पर भित्तामा छ सुन्दरी जल, सुन्दरी जल झर्ना ऊ पर पर्छ। ट्याक्क सुन्दरी जल झर्ना यतातिर छ। तपाईँहरू आउने बेला चाहिँ धाप ड्याम आउने बेला चाहिँ योभन्दा नि यता बाटोबाट चाहिँ आउनुपर्छ, अनि यता हुँदै जाने, ट्याक्क यो उकालो हुँदै जाने।
हेलो
धाप ड्याम आउन कहाँ सजिलो छ, यस्तो पुरा कस्तो हल्लिँदै क्यामेरा।
के
यहाँ चाहिँ पुरा टिकट काट्नुपर्ने भएकोले चाहिँ यहाँ चाहिँ पुरै जाम बनाइदिइसक्यो। पुरै बाइककै बाइकहरू छ बिचरा। पुरा टिकटले गर्दाखेरि लास्ट प्याक भएको क्या। ओइ न्युट्रलमा राख्न, त्यो न्युट्रलमा गयो होला, न्युट्रलमा जान्छ है। Welcome to Dhap dam.
रोड छोड्दै भइगयो यहाँ
आज चाहिँ नि शुल्क गरिदियो भए ट्याक्क हुन्थ्यो क्या। असलहरूले नि शुल्क नगरेर तनाव बनायो।
पर्दैन होला।
पर्दैन लाइसेन्स देखाउन। हामीले चाहिँ यहाँ 2 घन्टा लाइन बसेर चाहिँ पुरा 9 टिकट लियो है ट्याक्क होइन। टिकट लिनै गाह्रो रहेछ पुरै। असल त गाह्रो छ। आज न्यु इयरको बेला खतरा यहाँ भिडभाड मात्रै छ। आम्मा कति धेरै मान्छे छ। अरे रे अब गइन्छ धाप ड्याम हेरिन्छ। 1650को धाप ड्याम हेर्नुपर्छ ट्याक्क। जाउँ। अगाडि छ 2जना 3जना। आम्मा रोड त के हो के हो, यस्तो चाहिँ रोड चाहिँ यो सुन्दरी जलभन्दा माथितिरको उकालो चाहिँ एकदम अफ रोड रहेछ, आउनलाई नै लास्ट गाह्रो। स्कुटी अर्को कुन चाहिँ ल्याउने भन्दा यो गाह्रो पर्ने रहेछ। वाह धाप ड्याममा लास्टै रमाइलो।
सजिलो कहाँ छ धापड्याम आउनलाई?
त्यही भने
सजिलो त छ, अरू बेला चाहिँ सजिलो, अब यो बेलामा त पुरै अब मान्छेहरू मात्रै छ पुरा। अब बाइकै बाइकहरू कम त बाइक थिएन है तलतिर। आमामा उकालो फेरि त्यस्तो उकालो आर्मीले रोक्छ, पैसा चाहिँ दह्रो कमायो यार आजको दिनमा।
अनि अहिले उकालोमा हेर्नु न त्यस्तो ठाउँमा चाहिँ।
तर अझ माथि पोखरीमा अझ कति धेरै मान्छे होला।
अनि
हो my God, बिस्तारै जाउँ है बिस्तारै।
म एक्साइटेड छु त्यो हेर्नलाई रे।
म चाहिँ त्यो हेर्न चाहिँ एकदम एक्साइटेड छु, किनकि आज मेरो फर्स्ट भ्लग हो यो चाहिँ।
त्यो सुन्दर जलको माथि त्यहाँबाट
वा यो चाहिँ सुन्दरी जलको माथि भएको मूल खर्क, मूल खर्क चिसपानी, चिसपानी।
चिसपानी आइदिएन त,
अहिले हामी ट्याक्क चिसपानीमा आएको छु है।
चिसपानी आइदिएन त, चिसपानी आइदिएन।
ट्याक्क यो चिसपानी होइन, हेर मिस्टेक भइहाल्यो। चिसपानी यो चिसपानी होइन रहेछ, यो कुन चाहिँ ठाउँ हो?
अब त्यो एडिट त काट्नुपर्छ।
जो सुन्दरी जलभन्दा माथि पक्कै पनि यो सुन्दर जल नै होला।
जङ्गल
अर्को युट्युबर आउँदैछ त्यहाँ ट्याक्क।
ब्लगर आउँदैहरू ए पल्ट हान्यो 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 हान्यो।
ल केटा हान्यो हान्यो, दामी दामी दामी। अब धेरै छैन, अब पुग्न थालिसक्यो होइन। पुरा लास्ट गाह्रो रहेछ यहाँ आउन चाहिँ, जे होस् गाह्रो रहेछ।
त्यस्तो भयो अलिक कालो।
खै बाइक चलाइ चलाइ जोस आइपुग्छ, छिटै पुग्छ, जोस ट्याक्क गएर ल जाउँ जाउँ।
नयाँ बाइकहरूलाई त्यस्तो भइरहेको नि।
नयाँ बाइकहरू त तानिरहेको छैन है।
नम्बर प्लेट हिँडेछ यो बाइक।
फाइनली आमा कति धेरै मान्छे आयो आज ह्याप्पी न्यु इयरमा होइन। पुरै यस्तो छ, बाइक पनि आउँछ मान्छेहरू यार।
यस्तो छ है, यस्तो बाटो छ, पिकअप लिनुपर्छ म होइन।
आमा आज धापड्याममा खतरा रमाइलो हुने रहेछ। यस ट्याक्क सरहरू आउँदैछ। यो बाटो चाहिँ यहीँ हो ट्याक्क। यो कुन ठाउँ हो त्यो थाहा छैन।
बाइक
कति 16वटा 9वटा ए
16वटा होइन है,
5वटा भने 14वटा होइन।
14वटा। पुरै जाम भनेपछि हिँडेर पुग्छ अरे? कति घन्टा?
एक घन्टामा पुगिहाल्छ। जाम हुँदैन हामीलाई।
एक घन्टा त नलाग्लै।
अनि 15 किलोमिटर त छ जम्मा।
बर्बाद बनायो,
15 किलोमिटर, 15 किलोमिटर हिँड्नुलाई 1.5 घन्टा लाग्छ।
त्यति बेला आयो फर्केर आउँछ 1.5 3 घन्टा जाँदो रहेछ।
फर्केर आउँदा 1.5 घन्टा, 3 घन्टा कतिखेर अनि उयो गर्नु।
अनि कति बेला घुम्नु मुर्खुको बाटो भनेको
त्यो माथि अब केटाकेटी हामी उयो जस्तो होइन, बच्चा लिएर हिँडेको छ।
ब्याड लक बनायो सर, ब्याड लक बनायो होइन त आज।
मेन कुरा बच्चा नै हेर्नु।
अब यस्तो जाम भएपछि चाहिँ अब हामी चाहिँ ऊ तल जाने हो, पिकनिक ट्याक्क खाने हो, हिँड्ने हो घरतिर। अब ट्याक्क जाने, अब सुन्दर जल घुम्ने। जामै जाम छ अरे, तनाव बनायो यार त्यही तरिका।
हामी त फर्के।
अब हामी तलतिरै गएर यसो पिकनिक सिकनिक खाइदिउँ होइन, त्यसपछि गइदिउँ है।
कहाँ ध्यान त जानु पऱ्यो।
मूल खर्क चाहिँ कति टाढो छ है, कति छ कति छ केही थाहा छैन, गाह्रो पो बनायो त्यही तरिका। निकै ठाउँ त नगरी आमा ऊ झर्ना, ए झर्ना। अब झर्नामा जाने हो, त्यसपछि झर्नामा गइसकेपछि अब घरतिर लाग्ने हो कि होइन?
आइला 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 कुरा ठिकै मैले
वाह वाह, धापड्याम पनि जान पाएन होइन। अरे रे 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 रे, ओ इसे तोजारी हो? ए हो होइन यार। अरे यार अब हामी धापड्याम जान पाएन, अब जाँदैछु यता यही झर्नातिर ट्याक्क बस्ने हो। अब यसपालि ट्याक्क जान पाएन, धापड्याम जाने भनेको धापड्याम पुरै बन्द भएको हुनाले हामी चाहिँ यहीँतिर ट्याक्क अब इन्जोय गरिन्छ, गइन्छ, फर्किन्छ होइन। अरे यो हो पुरा पौडी हान्दैछ, वाह सबैजना यहीँ रहेछ। अरे रे यो हो नि त लाइन पुरा गुफा रहेछ। आम्मामा कत्रो ठुल्ठुलो, यहाँ त कत्रो ठुल्ठुलो ढुङ्गै ढुङ्गा पो रहेछ। ए यहाँ रहेछ नि पानी जाने चाहिँ, पानी जाने ठाउँ यो चाहिँ।
होइन।
हो मिले तु हमको। पौडी खेल्ने ठाउँ हो कि के हो यो चाहिँ? माछा चाहिँ माछा पाउँछ जस्तो छ।
पौडी खेल्ने समाचार
यत्रो सानो रहेछ
नुहाउनु त हुन्छ, ट्र्याक हान्नु हुँदैन।
पौडी खेल्ने ठाउँ। ए मलाई किन जालो पार्छौ। वाह खतरा छ यहाँ। आम्मामा पुरै भिजिसक्यो नि लै। तपाईँ देख्न सक्नुहुन्छ अहिले म यहाँ ओह्रालोभित्र छु। म अहिले यहाँ ओह्रालोभित्र छु। पुरै यो चाहिँ ठुलो गुफा, आम्मा कत्रो गुफा गएको थिएँ। यो भित्र छु, यहाँ चाहिँ गुफा नै गुफा छ, कत्रो ढुङ्गाको गुफा यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो भित्रबाट पानी आउँछ, खतरा गुफा रहेछ त। यिनीहरू त आउँदैन क्या। ए मन्दिर त कस्तो त्यो पाउने रहेछ
मन्दिर त उहीँ तल छ हो।
बाङ्गो।
खोइ त भ्लगमा बोलेको तपाईँ देखाउने मात्र हो त नि।
के छ सर अनि तपाईँको हालखबर? के छ हालखबर?
ए मेरो त एकदम बेहाल छ, अफ रोड है, जान पाइएन।
अम्मा ए ल अब यहाँ पनि प्याक रहेछ, के गर्ने? फेरि कहाँ हो बाटो चाहिँ?
बाटै आउनु ल
ल मन्दिर दर्शन गर्न त जानु पर्यो जसरी भए पनि, जाउँ न। को बसिरहेको? ए ल यहीँ रहेछ सुन्दरी माई मन्दिर। र सुन्दरी माई मन्दिर अब दर्शन गर्ने त त्यही हो होइन। अब पुरै क्यामेरा खिच्न त महिना त छैन नि।
देखाइदिएको मात्रै हो अरे।
यहाँ चाउचाउ बिस्कुट पनि पाइन्छ तपाईँको ट्याक्क आउने बेलामा। यहाँ रहेछ खतरनाक मन्दिर। ए चाउचाउलाई होइन है हो।
जुत्ता छ
ल ल ल म पनि लगाऊ। मन्दिरमा टिका लगाएको सुन्दरी माई मन्दिरमा टिका। ल मलाई पनि ट्याक्क सुन्दरी माईले रक्षा गरून् है,
छिट्टै बिहे होस्,
छिट्टै बिहे हो।
आशिक त्यही हो क्या।
यो 80 सालमा चाहिँ एउटा जोडी मिलाइदिउन् मलाई पनि ट्याक्क। म पनि
जुत्ता पानी एउटा दिनु मलाई। के खिच्यो
रहेछ यहाँ सुन्दरी माई मन्दिर चाहिँ अलिक सानो रहेछ पछाडिपट्टि है। अब अरू त कहाँ हो थाहा छैन, मुनि पनि हुनसक्छ, मुनि जाउँ होइन।
यो मुनि हाम्रो यस्तो छ है।
ट्याक्क
अब सरले दर्शन गर्नु भएन
यो चाहिँ खतरा ढुङ्गा, यो चाहिँ पक्कै पनि 400-500 वर्ष अगाडिदेखि चाहिँ पानी आएर चाहिँ यो खिएको हुनुपर्छ यो ढुङ्गा चाहिँ होइन।
पक्कै पनि। अघि हामी तल पनि
यो पुरै ढुङ्गाहरू खिएको हुन्छ, पानीले कुटी कुटी खिएको ढुङ्गा। ट्याक्क
खै सरले भने यो स्पोर्ट्स
पुरै खतरा छ यहाँ।
फेरि तल होइन नि,
त्यहाँ त झन् के हो यस्तो खतरा रहेछ। मन्दिर छ यहाँ पुरै मासतिर। यो चाहिँ सुन्दरी माई मन्दिर। आज हामी दापड्याम जान नपाएर चाहिँ हामी यता सुन्दरी माई मन्दिर दर्शन गर्न आयो।
हामी यता
न सुन्दरी माईले यसो राम्री राम्री फुलहरू मिलाउँछ कि।
हामीलाई नि होइन
फाइनल्ली हामी दापड्याम जानेवाला थियो, दापड्याम क्यान्सल भएर चाहिँ हामी सुन्दर जलबाट हामी गोकर्ण जानेवाला छौँ। यहाँ ट्याक्कै गोकर्ण, ए यस्तै हो टक्क। अब गोकर्णमा गइन्छ, ट्याक्क माकुरे खानेकुरा खाइन्छ, खतरा नाचिन्छ। माथि जाउँ ल, माथि जाउँ, माथि छिटो। अलिक त्यहाँ हेर्नु, ऊ त्यो माथि ठ्याक्कै पुगेको भए यस्तो सम्म ठाउँ आइसक्थ्यो।
कहाँ जाने?
सम्म ठाउँमा त त्यहाँसम्म हिँडौँ न। रिन्चेन आज घुमे कि घुमेन? आज घुमे कि घुमेन? रे खतरा रमाइलो भइरहेछ यहाँ चाहिँ है। न्यु इयर लागेको भने यो हो क्या, यो हो नि त। अनि न्यु इयर यसरी नै डान्स ठोक्नुपर्छ। हामी पनि अहिले ट्याक्क गएर त्यहाँ ले अझै तान्नुपर्ने कहाँ रहेछ? ल यता ठिक रहेछ। ल
म त यहाँ
ल यहाँ ल ल नाच न है। दालमोट पनि ए चिउरा पो।
लालमुट त ल्याएन है।
अब काटकुट काटकुट बनाइन्छ, चिउरा सिउरा खाइन्छ, हेरिन्छ। अब चिउरा मासु खाइन्छ होइन। उहाँ सरलाई चाहिँ एकदम आर्थिक सहयोग पनि माग्नुपर्छ। उहाँ सर चाहिँ हिजो बेलुका चाहिँ खोक्ने बेला चाहिँ सर खोकेको खुवाक।
भाइ
अबको केही छ यसको चाहिँ
यो 2080 साल चाहिँ एकदम बिग्रेको पनि छ।
वर्षै एकै वर्ष चाहिँ बिग्रेको,
दशा एकै वर्ष बिग्रेको दशा आज पनि बिगाऱ्यो यसले,
भोलि पनि बिगार्ने सम्भावना।
भोलि नि बिगार्ने सम्भावना छ। योसँग भोलि चाहिँ हिँड्नु हुँदैन, यसले मान्छे बिगार्छ। अनि यो राति चाहिँ गरेर यसले
यसो चिनेको कोही छ भने साथीहरू उहाँलाई मन्झाउनु पर्यो, हात हेर्नु पर्यो।
उहाँसँग यसलाई मान्छे बुझाइ गरेर हस्पिटलतिर लानुपर्छ यो गधालाई। ट्याक्क पिकनिक सिकनिक खाइयो होइन, टक्क केटाले चाहिँ हातले दिइरहेको छ। यो चाहिँ फेरि यो मान्छे चाहिँ फेरि खालि हातले मात्रै खानुपर्ने, उसलाई चाहिँ त्यो पनि देब्रे चिउरा भनेपछि खुब मन पराउने, फेरि चिउरा चिउरा खान्छ।
डिस्क्रिप्सन दिइसक्यो है।
ए चिउरा थपाउने त, चिउरा थपाउँ हल्का चिउरा थपाउँदा केटा चिउरा नथपाउँ राम्रो भयो कि भएन
हाल्ने
एकदम राम्रो।
तपाईँको? ल तपाईँ राम्रोसँग खानु नि ट्याक्क। उहाँ दाईको चाहिँ राम्रो भयो होला तपाईँको पनि। ल उहाँलाई खुवाइदिनु नि दिदी, उहाँको माया हेरौँ, माया आम्मामा खतरा। खै तपाईँको चाहिँ खोइ त, खोइ खै लु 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 न छिटो।
जुठो खाँदैन अरे त।
ए कहाँ नखानु, खोइ खोइ हेर,
देख्नु पऱ्यो नि।
खोइ खुवाएकै छैन। ए ल ट्याक्क उहाँको कति रमाइलो। उहाँ सर चाहिँ के हो भने सर चाहिँ पुरै अब चिप्लिने रहेछ।
म त केही नभन्ने, म त यो मेरो पऱ्यो एक दुईवटा फोटो खिचिदिनु।
के छ अनि हालखबर? ल फोटो होइन तपाईँको त ट्याक्क भिडियो हान्ने हो नि। कस्तो भइरहेछ त न्यु इयर? दामी। अनि खासमा हाम्रो यो खानेकुराहरू हामी अन्त्य ठाउँ खानेवालामा थियो होइन,
ड्याम गएर खानेवाला पनि थियो, अब यता तारेभिर आइपुग्यौँ संजोगले होइन, खाइरहेको छौँ, मिठै छ, रमाइलो भइरह।
तर तारेभिरमा आएर चाहिँ खानु। ल मिठै छ। आगुङ चाहिँ टक्क प्लान बनाएर हामी आगुङ चाहिँ हामी उता पोखरातिर जानु पर्ला, पोखरा लेक साइड।
आजको चाहिँ प्लान नपुगे जस्तो लाग्यो, आजले त्यही हो।
हो। 2080 साल हामीले भव्यताको साथ रमाइलो गऱ्यौँ, दुःख सुख मायाहरू साट्यौँ, एकअर्कामा शुभकामना पनि बाँड्यौँ। त्यसपछि हामी खाजासाजा खाएर अब 2079 साललाई बिदा गर्दै हामीले 2080 साललाई welcome गर्दै स्वागत गर्दै चाहिँ हामीले रमाइलोको साथ दिनहरू बिताए। फाइनल्ली अब हामीले खाजासाजा पनि खाइयो होइन।
आजको दिन
अब चाहिँ आजको दिन चाहिँ आजको जोस 2080 साल 1 महिना 1 गते होइन त, यो 1 गतेको दिन चाहिँ अब हाम्रो सकियो। अब चाहिँ हामी जाँदैछौँ, अब ट्याक्क जाने। अब आगुङ साल फेरि 1 गते भेटौँला नि होइन, ट्याक्क।
अब एकचोटि आगुन साल हो र अर्को भनौँ न,
अब आगुङ साल ए नेक्स्ट भिडियोमा भेटौँला। जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले सब्सक्राइबर हान्नु होला। ट्याक्क नयाँ अब अर्को भ्लगमा भेटौँला। आजको लागि चाहिँ एकदम बिदा लिन्छौँ हामी चाहन्छौँ।
तर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन।
सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यस्तो दामी दामी बनाउँछु कि अब भिडियो। यसपालि यस्तै भयो, अर्को पालि चाहिँ दामी भिडियो आउनेवाला छ, त्यही भन्न चाहन्छु। Okay, bye bye, bye bye.